दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, खुमलटारमा प्रचण्डसँग शेखर कोइरालाले 2 घण्टा भेटवार्ता गरेका छन्। प्रचण्डसँग शेखर कोइरालाको गुनासो, यो सरकारले निराशा चिर्न सकेन, के अब शक्ति सङ्घर्ष हुँदैछ त? सरकारको विषयलाई लिएर जसपा नेपाल फेरि चर्चामा, आखिर के भएको हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छन्। केपी शर्मा ओली सरकार धरापमा परेको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। मन्त्रीहरू भ्रष्टाचारी निस्किएपछि केपी शर्मा ओलीलाई भारी परेको छ। विद्यादेवी भण्डारीलाई अब नेकपा एमालेको नेतृत्व नदिने समेत ओलीले घोषणा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भेटवार्ता गरेका छन्। उनीहरूबीच बिहिबार दिउँसो भेटवार्ता भएको प्रचण्डलाई भेट्न कोइराला उनकै निवास खुमलटार पुगेका थिए। स्रोतका अनुसार उनीहरूबीच पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल भएको छ। झन्डै 2 घण्टा प्रचण्डसँग वार्ता गरेर कोइराला फर्किसकेको जानकारी प्राप्त भएको छ। अहिलेका पछिल्ला सबै घटनाक्रमबारे विस्तृत कुराकानी भएको छ। स्रोतले भन्यो, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म जोडिएका पछिल्ला काण्डबारे त कुरा नहुने कुरै भएन भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच शेखर कोइरालाले उनीसँग गुनासो गरेका छन्, सरकारले यो निराशा चिर्न सकेन। दर्शक महानुभावहरू, भित्रभित्रै के खिचडी पाक्दैछ त? तपाईहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी ओली नेतृत्वको गठबन्धन सरकारले निराशा चिर्न नसकेको व्यक्त गरेका छन्। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निवास खुमलटार पुगेरै सरकारको काम कारबाहीबारे निराशा व्यक्त गरेका हुन्। स्रोतका अनुसार सामान्य गठबन्धन सरकार हुँदा राजनीतिक अस्थिरता बढेको, संविधान संशोधनमा समस्या देखिएको, जनतामा बढ्दै गएको निराशा चिर्न दुई ठूला दल मिल्नुपर्ने प्रस्ताव आफैले गरेको, तर एक वर्षमा सरकार असफल भएकोमा कोइरालाले प्रचण्डसँग चिन्ता व्यक्त गरेका थिए। प्रचण्ड र काङ्ग्रेसका नेता शेखर कोइरालासँग देशको समसामयिक राजनीतिक बारे खुलेर कुरा भएको हो। छलफलको क्रममा देशलाई अस्थिरताबाट जोगाउन सुशासन, समृद्धि र संविधान संशोधनका लागि आफैले दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्नु पर्छ भनेर प्रस्ताव गरेको उनले बताए। 7 बुँदेको आधारमा बनेको अहिलेको गठबन्धन सरकारले जनतामाझ निराशा मात्रै थप्यो। संविधान संशोधन, सुशासन, आर्थिक समृद्धिको पक्षमा कुनै काम गर्न सकेन, देश झन अप्ठ्यारो अवस्थामा पुगेको हो उनले भने। शेखरले चिन्ता व्यक्त गर्नुभयो, स्रोतको दावी छ। 2 घण्टा लामो छलफलमा प्रचण्डले अहिले देश निकै जटिल अवस्थामा पुगेकाले काङ्ग्रेस र माओवादी एक ठाउँमा उभिनुपर्ने बताएको बुझिएको छ। ओली सरकारका मन्त्रीहरू विभिन्न काण्डमा मुछिएको, सङ्घीय निजामती सेवा विधेयकमा देखिएको छेडखानी, विद्यालय विधेयक, सङ्घीय प्रहरी विधेयक लगायत विधेयकमा अगाडि बढाउन भइरहेको ढिला सुस्ती लगायतका विषयमा पनि खुलस्त रूपमा कुराकानी भएको खुलासा भएको छ। सरकारले द्रुत गतिमा अगाडि बढाउन खोजिरहेको भूमि व्यवस्था सम्बन्धी विधेयक लगायत विषयमा पनि छलफल भएको छ। सत्ता समीकरण फेरबदलको विषयमा कुनै छलफल नभएको स्रोतले जिकिर गरे तापनि भएको भित्री रूपमा बुझिएको छ। गठबन्धनको संस्कृति अनुसार प्रधानमन्त्री ओली नचलेको सरकारलाई एमालेकरण गर्न खोजेको विषयमा भने कोइरालाले असन्तुष्टि पोखेको बुझिएको छ। यता कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले प्रचण्डसँग भएको पुष्टि गरे पनि के के विषयमा छलफल भएको भन्ने बारेमा अनभिज्ञता प्रकट गरी उनले समसामयिक विषयमा दुई शीर्ष नेताबीच छलफल भएको समेत जानकारी दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, ओली सरकार अब सिधै धरापमा परेको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेपाल पुनः एकपटक सरकारको विषयलाई लिएर चर्चामा आएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको गठबन्धन सरकार बनेको एक वर्ष पुग्नै लाग्दा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई दुवै दलका शीर्ष नेताहरूले सरकारमा सहभागी हुन प्रस्ताव गरेका थिए। त्यसो त जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव यसअघि नै सरकारमा जान इच्छुक थिए, तर जसपा नेपालबाटै विभाजन भएर बनेको जसपालाई काङ्ग्रेस र एमाले सत्ता साझेदार बनाएका कारण जसपा नेपाल उपेक्षामा परेको थियो। जसपा नेपालका एक नेताले भने गत वर्ष नै काङ्ग्रेसका सभापति देउबाले सरकारमा जसपा नेपाल सहभागी होस् भन्ने चाहनु भएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले देउबालाई तपाई प्रधानमन्त्री भएपछि उपेन्द्रजीको पार्टीलाई समावेश गराउनुहोला, अहिलेका लागि छाडौँ भनेर जवाब दिएका थिए। करिब एक वर्षपछि ओली र देउबाले जसपा नेपाललाई सरकारमा सहभागी हुन प्रस्ताव गरे। यति बेला भने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्ना माग पूरा नभएसम्म सरकारमा सहभागी नहुने अडान लिएका थिए। यति बेला प्रधानमन्त्री ओलीले जसपा नेपाललाई सरकारमा ल्याउन चाहनुको एउटै कारण हो राष्ट्रिय सभाको अङ्कगणित। जसपा नेपालको समर्थन बिना राष्ट्रिय सभामा सरकारले बहुमत जुटाउन सक्ने अवस्था तत्काल देखिएको छैन। जसपा नेपालले साथ नदिएसम्म राष्ट्रिय सभामा कुनै विधेयक वा प्रस्ताव पास गराउन सत्तापक्षलाई गाह्रो हुन्छ। त्यसैले जसपा नेपाललाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री ओलीको प्रयास रहेको सो पार्टी नेतृत्व मृगेन्द्र कुमार सिंह यादवले बताएका छन्। यसैबीच उनले भने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा मधेस केन्द्रित दुई दलटा दल सहभागी नै छन्। यसैबीच त्यहाँ हाम्रो केही काम छैन, तर राष्ट्रिय सभामा हाम्रो आवश्यकता देखिएपछि जसरी पनि सरकारमा सहभागी गराउन खोजिएको देखिन्छ। हामी सरकारका लागि लालयित छैनौँ, ती नेताले भने। जसपा नेपाल पटक पटक सरकारमा सामेल भइसकेको छ। यो पार्टीको नेतृत्व, राजनीतिक नेतृत्व तथा इतिहास हेर्ने हो भने सरकारमा गएकै समयमा पार्टी विभाजन भएको देखिन्छ। हालै देउबा र ओलीले प्रस्ताव गरेपछि जसपा नेपाल फेरि सरकारमा सहभागी हुन लाग्यो भन्ने चर्चा भयो, तर जसपा नेपालले सरकारमा नजाने प्रश्न पारेपछि फेरि छुट्टै चर्चा भएको छ। जसपा नेपालका महासचिव राजकुमार शर्माले भने सरकारमा आउनका लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव गर्नुभएको थियो, तर हामी सत्ताका भोका होइनौँ भन्ने दोस्रो पटक प्रमाणित भएको छ। यसअघि भूमि सम्बन्धी अध्यादेशको विषयमा सरकारसँग वार्ता हुँदा पनि जसपा नेपाली सरकारमा आउन आग्रह गरिएको उनले बताए। हामीले त्यति बेला पनि सरकारको लोभ गरेनौँ र आफ्नो अडानमा बस्यौँ। अध्यादेश फिर्ता गर्न सरकार बाध्य भयो। अहिलेको अडान पनि हाम्रो त्यस्तै हो, उनले भने। काङ्ग्रेस एमाले गठबन्धनसँग भएको वार्तामा आफ्नो पार्टीको तर्फबाट चारवटा शर्त अगाडि सारेको महासचिव शर्माले बताए। ती चारवटा मध्ये सरकार एउटा पनि पुरा शर्त गर्न तयार नभएपछि सरकारबाट समर्थन फिर्ता लिएको ती नेताको भनाइ छ। जसपा नेपालले भूमि सम्बन्धी विधेयक संशोधन हुनुपर्ने, संविधान संशोधनको खाका ल्याउनुपर्ने, सङ्घ र प्रदेश सरकार सञ्चालनमा देखिएको समस्या समाधान गर्नुपर्ने र सत्ता गठबन्धन दलभित्रको मुख्य निर्णयमा जसपा नेपालको पनि अपनत्व हुनुपर्ने लगायतका दर्शक महानुभावहरू शर्त राखेको थियो। जसपा नेपाल सरकार दर्शक महानुभावहरू जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारमा जान आफ्नो पार्टी मरिहत्ते गर्दैन भन्ने कुरा फेरि एकपटक पुष्टि भएको बताएका छन्। दर्शक महानुभावहरू, अन्तत ओली सरकारले अब दिएको समर्थन फिर्ता लिएपछि दर्शक महानुभावहरू अब केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भएको छ। ओली सरकार यति बेला अप्ठ्यारोमा परेको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि मिल्नुले पनि दर्शक महानुभावहरू निकै ठुलो झड्का लाग्ने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा ओलीमाथि भ्रष्टाचारी मन्त्री र भ्रष्टाचारी तत्त्वहरूलाई बचाउँदै गरेको भनेर गम्भीर आरोप लागेको छ। यसै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि किन भ्रष्टाचारीलाई बचाएको गम्भीर आरोप लाग्यो त भन्ने प्रश्न जताततै उठेको छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो कार्यकालको दिन गनेर नबस्न सुझाव दिएका छन्। काङ्ग्रेस आर्थिक विभागको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारलाई 84 सम्मको यो अवधि खेर फाल्न छुट नभएको बताए। उनले भने, प्रधानमन्त्री अब एक वर्ष म हुन्छु, एक वर्षपछि काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताबको बारेमा अब कुरा नगरौँ। सरकार भनेको दिन गरेर बस्ने हो र अनि हामी 365 घट्यो 364 भयो भन्दै हाम्रो पालो आयो भनेर औँला भाँच्दै बस्ने हो र हामीले सुन्न र खर्च गर्न चाहेको भनेको त यो एक वर्ष चाहिँ के गर्छौँ हामी, यो एक वर्ष नेपालीहरूले के पाउने? उनले सुरुमा केही काम गर्ने प्रयास भए पनि अहिले बरालिएको टिप्पणी गरेका छन्। 84को चुनाव अघि के परिणाम दिन्छौ त्यो सरकारले भन्न सक्नुपर्ने गगन थापाले बताएका छन्। उनले थप भने, अहिले दिन गनेर बस्ने जस्तो मात्रै सरकारको काम एक जनाले पनि भोलिपछि अर्कोले ढल्दैन ढल्दैन भने फेरि भोलिपल्ट आयो, त्यसै गरेर चलिरहेको गगन कुमार थापाले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्री अधिकारीको 32 लाख घुस काण्डले यति बेला देशभर उथलपुथल मचाएको छ। मन्त्री अधिकारीको 32 लाख घुस काण्डबारे छानबिन गर्न नेपाली काङ्ग्रेसले पनि माग गरेको छ। सत्ता गठबन्धन घटक नेपाली काङ्ग्रेसले भूमि व्यवस्था मन्त्री तथा सहकारी गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि छानबिन गर्न माग गरेको हो। मन्त्री अधिकारीको 32 लाख घुस लिएको दाबीसहितको अडियो सार्वजनिक भएपछि काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतोले दोषी भई कारवाही गर्नुपर्ने बताएका हुन्। उनले भने त्यसमा पनि सम्बन्धित निकायले छानबिन गर्नुपर्दछ, प्रहरीले गर्ने हो कि अख्तियारले गर्ने हो, छानबिन गर्नुपर्दछ र यसको टुङ्गो लगाउनु पर्दछ। उनले संलग्न जोसुकै भए पनि कारवाही हुनुपर्दछ भन्ने बताउँदै जो दोषी छन् उनीहरूलाई कारवाही गर्नुपर्दछ। अहिले अडियो सार्वजनिक भएको छ, त्यसमा सम्बन्धित निकायले छानबिन गर्दछ, जो दोषी देखिन्छ कारवाहीमा आउनुपर्दछ। कानुनी र विधिको शासनमा बदमासी गर्ने जो सुकै कानुनी कारवाहीबाट बाहिर जान नसक्ने उनको भनाइ छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको पनि घुस डिल अडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। अडियो प्रकरणमा मुछिएका गुप्ता र अधिकारी दुवै नेकपा एमालेका नेता हुन्। दर्शक महानुभाव।